हिजो अस्ति दिल्लीमा सिक्किम सरकारको 12वटा समुदायलाई ट्राइबल बनाउने मुद्दामा दिल्लीमा सभा भयो सिक्किमको मुख्यमन्त्रीको अध्यक्षतामा। र त्यो सभा पहिला सिक्किमको लेजिस्लेचर, उहाँहरूको एसकेएम पार्टीको लेजिस्लेचरको सभा अन्तर्गत जुन चाहिँ प्रेस रिलिज आएको थियो, दिल्लीमा सभा चाहिँ दार्जिलिङको प्रतिनिधि र सिक्किमको प्रतिनिधि बस्ने र त्यसमा यो भेगको एउटा मुद्दा, जुन चाहिँ मुद्दाहरू छ, डिमान्ड्सहरू छ, त्यो विषयमा चर्चा गर्ने उहाँहरूको प्रेस रिलिज आएको थियो। र हामीले सिटिजन एक्सन पार्टीले यसमा विरोध जनाएको थियौँ, किनभने जुन तरिकाको माहौलहरू अहिले सृजना भइरहेको छ, त्यस्तो माहौलमा सिक्किम सरकारले दार्जिलिङको प्रतिनिधिहरूसँग बङ्गाल सरकारको, वेस्ट बेङ्गालको सरकारलाई इन्भल्भ नगरिकन, उहाँहरूलाई नलिकन, उहाँहरूलाई कन्फिडेन्समा नलिकन यो सभा गर्नु उचित हुँदैन। किनभने यो ट्राइबल बनाउने मुद्दामा, ट्राइबल बनाउने विषयमा राज्य सरकारको नै रिकमेन्डेसन हुनु जरुरी छ र यो राज्यले जबसम्म रिकमेन्डेसन गर्दैन केन्द्र सरकारलाई, तबसम्म ट्राइबल पाउँदैन। त्यसकारण हामीले भनेका थियौँ कि सिक्किम सरकारको जिम्मेवारी भनेको चाहिँ यो सिक्किमको बर्डर बाउन्ड्रीभित्र मात्रै हो र सिक्किमदेखि बाहिरको जति पनि बस्ने, हामीसँग भाषा मिल्छ, खानपान मिल्छ, जम्मै मिले तापनि उहाँलाई ट्राइबल बनाउनुपर्छ भन्ने अधिकार चाहिँ राज्य सरकारकोमा छैन, राज्य सरकारमा रहँदैन। र यसलाई हामीले विरोध गरेका थियौँ। र ट्राइबल बनाउनु सक्दैन भन्ने कुरो त मुख्यमन्त्री जस्तो पदमा बसेकोलाई उहाँलाई पुरा याद छ र उहाँहरूको जुरिडिक्सन, मुख्यमन्त्रीको सिक्किम सरकारको यो परिधिदेखि, जुरिडिक्सनदेखि बाहिरको कुरा भन्ने थाहा हुँदाहुँदै पनि यस्तो सभाहरू गर्दाखेरि चाहिँ कुनै न कुनै अरू हिडन एजेन्डामाथि सरकारले काम गर्दैछ भन्ने हामीले आशंका जाहेर गरेका थियौँ। सिक्किमे जनताले यो कुरा बताएको थियौँ। र त्यसै अन्तर्गत सिक्किम सरकारले दिल्लीमा अस्तिको 10 तारिकको सभामा बङ्गालको प्रतिनिधिलाई नराखिकन सिक्किमको मात्रै सभा भएको छ र त्यो स्वागत योग्य छ। र त्यसमा सरकारले समयमा एउटा अपोजिसन पार्टीको प्रेसरलाई, दबावलाई पनि सोचेर यसरी दार्जिलिङको प्रतिनिधि सभामा राखेन, यो एउटा स्वागतीय कुरा छ। यस कारणले गर्दाखेरि डेमोक्रेसीमा, प्रजातन्त्रमा सरकार हरेक कुरामा सही भन्ने कुरा होइन, तर विपक्षको कुरा पनि सुनिनुपर्छ। र त्यो अस्ति दिल्लीको मिटिङमा यो दार्जिलिङको जनप्रतिनिधिहरू नबस्नु सिक्किमको लागि यो राम्रो कुरा हो। र अब त्यो सभा 12वटा समुदायलाई ट्राइबल बनाउने कुराहरू छ, यसमा केन्द्र सरकारले पनि पहल गरेको कुराहरू हो। र त्यसमा अहिले केवल सिक्किम सरकारले चाहिँ के गर्दैछ भने चाहिँ कहीँ न कहीँ जनताको ध्यान भड्काउने काम गर्दैछ। किनभने सरकारले जुन चाहिँ जनतालाई दिएको वचनहरू, जुन चाहिँ भरोसा दिएको थियो, त्यो भरोसा मुताबिक चाहिँ सरकारले एक साल पुरा हुनु आँट्यो, उहाँहरूको बजेट राखेको पनि एक साल पुरा हुनु आँट्यो। यो फाइनेन्सियल इयर एन्डमा छ। अब हाम्रो केवल अब यो फाइनेन्सियल इयर एन्ड हुनु चाहिँ 1.5 महिना मात्रै छ। भनेपछि यो सालभरिको फाइनेन्सियल इयरमा कि सरकारले करिबन 14,000 करोडको बजेट पारित गर्यो र 14,000 करोडको बजेट पारित गर्दाखेरि पनि आम जनताको इच्छा आकांक्षा पुरा गर्न सकेन। सरकारले जुन चाहिँ वचन दिएर भोट हत्यायो, 32वटा सिटमा 31वटा सरकारले सिट जित्यो, तर उहाँले डेलिभर गर्नु सकेन, काम गर्नु सकेन। सरकारले केवल झुक्क्याएर ढाँटेर भोट हत्याएको थियो। त्यस कारणले गर्दाखेरि अहिले हतार हतार घरि दिल्लीमा घरि कहाँ सभा गरेर चाहिँ सरकार एकदम 12वटा समुदायलाई ट्राइबल बनाउने विषयमा सिरियस छ भन्ने एउटा सन्देश दिएर चाहिँ सिक्किमे जनताको ध्यान भड्काउने, कहीँ न कहीँ सरकारले काम गर्दैछ भनेको देखाउने चेष्टा मात्रै हो। त्यस कारणले गर्दाखेरि यस्तो कुरामा सिक्किमे जनताले सरकारले राम्रो काम गर्दैछ भनेर खुसी हुने, यसमा सिक्किमे आम नागरिकहरू यसमा हर्षित हुने कुनै पनि विषय छैन, किनभने सरकार कहीँ न कहीँ सिरियस पटक्कै छैन। अहिले ट्राइबलको कुरा गर्नु हो भने, ट्राइबलको मुद्दामा कुरा गर्नु हो भने सिक्किममा सबैभन्दा ज्यादा ट्राइबल समुदाय बसेको जिल्ला हो मङ्गन जिल्ला, नर्थ, पहिला हामी नर्थ डिस्ट्रिक्ट भन्थ्यौँ। र आज सबभन्दा ज्यादा सिक्किममा नर्थ डिस्ट्रिक्टमा बस्ने बासिन्दाहरूले दुःख पाइरहेको छ, उहाँहरूको समस्या छ। तर त्यो समस्यालाई एड्रेस गर्न सरकार कहीँ पनि लागि परेको छैन। र सबभन्दा दुःख लाग्दो कुरा के भने कि पहिला सरकारदेखि नै बनिएर आएको ट्राइबल वेलफेयर बोर्ड ट्राइबल वेलफेयर बोर्ड पनि अहिलेसम्म सरकारले गठन गरेको छैन। ट्राइबलहरूको लागि अलग्गै बजेट अहिलेसम्म सिक्किम सरकारले ट्राइबल सब प्लान अन्तर्गत चाहिँ बजेटहरू आवंटन गर्दैन, छुट्याएको छैन। अहिले भएको सिक्किममा अलरेडी जो ट्राइबल्सहरू छ, हगि सेड्युल ट्राइब्सहरू छ, सेड्युल ट्राइब्सको लागि पनि अलग्गै बजेट छुट्याएर कामहरू गरेको छैन। केही केन्द्र सरकारबाट आएको बजेटमा पनि धाँधली भएर, करप्सन भएर, करप्सन भइरहेको छ भने यो सरकारले केवल ध्यान भड्काउने कोसिस मात्रै गर्दैछ। त्यस कारणले गर्दाखेरि मूल मुद्दा भनेको सिक्किमको आर्थिक व्यवस्था कस्तो हुनुपर्ने, सिक्किमको इकोनोमीलाई कतिको मजबुत बनाउनु पर्ने, सिक्किमको इकोनोमीलाई भाइब्रेन्ट बनाएर यहाँ जब क्रिएट गर्नुपर्ने, अपर्च्युनिटी क्रिएट गर्नुपर्ने, सिक्किममा युवाहरूको लागि प्रशस्त यहाँनिर अवसरहरू सृजना हुनुपर्ने, तर त्यस्तो भइरहेको छैन र यस्तै कुरामा अल्मलाउने काम भइरहेको छ। तर पनि अघि अस्ति दार्जिलिङको सबैलाई इन्भल्भ नगरेर मिटिङ गरेकोमा हाम्रो पार्टी अघि सरकारले समयमा होस पुर्याएकोमा सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा पनि सरकारले विपक्ष पार्टीको पनि कुराहरू सुन्नुपर्छ र विपक्षको कुरा आवाज पनि यो सिक्किमको इन्ट्रेस्टमा हुन्छ, सिक्किमे जनताको इन्ट्रेस्टमा हुन्छ, सिक्किमे नागरिकको इन्ट्रेस्टमा हुन्छ भन्ने कुराहरू सरकारले यो मनमा लिनुपर्छ भन्ने पनि म आह्वान गर्न चाहन्छु। र विपक्ष पार्टीको, अपोजिसन पार्टीको भूमिकालाई पनि सिक्किमे जनताले, सिक्किमे नागरिकले बुझ्नुपर्छ। विपक्ष रहित सरकार भयो भने त्यसको परिणाम चाहिँ जनताले नै भोग्नुपर्छ, जनतालाई अन्याय हुन्छ, जनतालाई इन्जस्टिस हुन्छ। र जब डेमोक्रेसी मजबुत हुन्छ, प्रजातन्त्र भाइब्रेन्ट हुन्छ, मजबुत हुन्छ, त्यसको फाइदा सबभन्दा ज्यादा जनताले पाउँछ, हामीले बार बार भनेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीका सबै लिडर्सहरूलाई म बधाई दिन चाहन्छु। तपाईँहरूले जुन चाहिँ तरिकाले खट्नु भएको छ, काम गर्नु भएको छ, विभिन्न इस्युजमा कुराहरू उठाइरहनु भएको छ, निडर तरिकाले अगाडि बढ्नु भएको छ, तपाईँहरू सबै सबै बधाईको पात्र हुनुहुन्छ। यसरी नै सिक्किमको लागि हामी काम गरौँ भन्ने पनि सिटिजन एक्सन पार्टीका सबै लिडर्सहरूलाई म आह्वान पनि गर्न चाहन्छु।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोभर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक सिन्ड्रेला होटल, कुसुम भाटिका बिल्डिङ, फर्स्ट फ्लोर, KN decor, lemon tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।